छायाछवि प्रस्तुत गर्दछ।
हिन्दू नारीहरूको महान चाड भनेर हामीले परापूर्वकालदेखि यो चाडलाई महत्त्वपूर्ण रूपमा मनाउँदै आएका छौँ। छायाछवि तीज म्युजिक अवार्ड छायाछवि क्रिएसनको आयोजनामा भएको यो तीज म्युजिक अवार्ड फिल्मी खबर, रङ्ग संसार र सिसी नेपाल इन एसोसिएसन विथका रूपमा सहकार्यका रूपमा रहेको छ। त्यस्तै Herald Media House Nepal, Parichay Advertising, Global Travel Service यसको सपोर्टेड पार्टनरको रूपमा रहेको छ। त्यस्तै श्रव्य दृश्य मासिक, म्युजिक खबर .com, power news र ब्युटिफुल नेपाल मिडिया पार्टनरको रूपमा रहेको छ। छायाछवि क्रिएसनको यो अवार्डको अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि छायाछवि क्रिएसनका अध्यक्ष शान्तिप्रियज्यूलाई हार्दिक अनुरोध गर्छु। त्यस्तै यो कार्यक्रमको शोभा बढाइदिनु भएको छ। प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाली चलचित्र जगतको आमा भनेर चिन्छौँ हामी, नेपाली चलचित्रको प्रथम नायिका भुवन चन्दज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। त्यस्तै हामीसँग चलचित्र कलाकार सङ्घका उपाध्यक्ष, वरिष्ठ लेखक, निर्देशक, कलाकार, सदैव छायाछवि क्रिएसनलाई सल्लाह सुझावको माध्यमले सदैव साथमा साथ दिएर अगाडि बढ्नुहुने मोहन निरौलाज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चलचित्र निर्माता, प्रदर्शक, राप्रपाका नेता र छायाछवि क्रिएसनसँग सदैव हातेमालो गर्दै सल्लाह सुझाव र साथ सहयोग दिँदै आउनुभएका हाम्रा अभिभावक प्रदीप कुमार उदयज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। त्यस्तै नेपाली चलचित्रको इतिहासमा एउटा छुट्टै पहिचान बनाउन सफल निर्देशक, कलाकार, विविध नाम छन्, उहाँका परिचय धेरै छन्। हाम्री प्यारी मान्छे, सबैको प्यारी मान्छे, चलचित्र क्षेत्रलाई मात्र होइन चलचित्र क्षेत्रमा क्रियाशील रहेका पत्रकारहरूलाई पनि उत्तिकै माया गर्नुहुन्छ। छायाछवि क्रिएसनलाई सदैव साथ दिनुहुने वरिष्ठ रङ्गकर्ममा वरिष्ठ योगदान, विशिष्ट योगदान दिनुभएकी दिपाश्री निरौलालाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा गीत सङ्गीत क्षेत्रमा सदाबहार रूपमा क्रियाशील, एल्बमको हिसाबले नेपाली सङ्गीत कर्ममा सबैभन्दा धेरै एल्बम निकाल्ने सङ्गीतकार हुनुहुन्छ सन्तोष श्रेष्ठज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यसै गरी पूर्व प्राज्ञ चित्रकार सङ्गीतकर्मी ज्योति प्रकाशज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्छु। सायद आउँदै हुनुहुन्छ जस्तो लागेको छ, यता देखेको छैन। त्यस्तै निर्देशक कलाकार छायाछवि क्रिएसनसँग सदैव हातेमालो गर्दै अगाडि बढ्नुहुने माधव राज खरेललाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यस्तै समाजसेवी, सञ्चारकर्मी हाम्रो सहयात्री राजन थापाज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यसै गरी चलचित्र अभिनेता मोडल श्रीदेव भट्टराईज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्छु। सञ्चारकर्मी तथा कलाकार समीर लामाज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यस्तै चलचित्र पत्रकार सङ्घको पूर्व उपाध्यक्ष सञ्चारकर्मी गीता अधिकारीज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यसै गरी सञ्चारकर्मी गीतकार सविता पोखरेलज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्छु। सञ्चारकर्मी कमला जोशीज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यस्तै सञ्चारकर्मी विष्णु सुवेदीज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्छु। हास्य कलाकार गोपाल नेपाल छन्दे, गोपाल ढकाल छन्देलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्छु। नेपालको मान्छे हो, नेपालै भन्दा पनि हुन्छ।
उत्कृष्ट 5मा पर्न सफल कलाकार, गायक गायिका, स्रष्टा, सर्जक सबैलाई आसन ग्रहणको लागि अनुरोध गर्दै यो कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथिज्यूहरूलाई शुभकामना मन्तव्यद्वारा स्वागत गरिदिनु हुनका लागि छायाछवि क्रिएसनका अध्यक्ष शान्ति प्रियज्यूलाई।
प्रमुख अतिथि दिदी, नेपाली चलचित्र आमाकी नायिका, मेरो एकदमै प्यारो दिदी, मलाई सधैँ आशीर्वाद माया प्रदान गर्नुहुने दिदी भुवन दिदीको उपस्थितिलाई हार्दिक स्वागत गर्न चाहन्छु। उहाँको माया, सद्भाव, प्रेम सधैँ यसरी रहिरहनेछ भन्ने विश्वास लिन पनि चाहन्छु। कार्यक्रममा आदरणीय मोहन निरौला दाई, आदरणीय प्रदीप कुमार दाई, आदरणीय दिपाश्री निरौला, दिपाश्री मेरो बहिनी नै हो, त्यसकारण मैले आदरणीय भन्दाखेरि अलिकति हाँसेको। माधव खरेलजी, सन्तोष श्रेष्ठजी, हाम्रा आयोजक टिममा रहेका सबै साथीहरू, अतिथि रहेका सबै साथीहरू, मैले आज आयोजक टिम भनेर टिम चिनाइरहेको छैन। हामी धेरै यसमा आयोजक आबद्ध छौँ कार्यक्रम आयोजना गर्नको लागि। सबैलाई आज अतिथिको रूपमा हामीले सम्बोधन गरिरहेका छौँ। गत वर्षहरूमा तपाईँहरूले आयोजकका रूपमा देखिरहनु रहेका व्यक्तिहरू पनि अहिले अतिथिका रूपमा हुनुहुन्छ। हामीले एउटा नयाँ अभ्यासको थालनी गरेका हौँ, किनभने हाम्रा ती साथीहरू सबै आफ्नो व्यक्तित्व बोकेका, परिचय बोकेका साथीहरू हुनुहुन्छ र त्यो चिजलाई हामीले सधैँ लुकाउँदै आएका थियौँ, आज फुकाउँदै जान खोजेका मात्रै हौँ। त्यसले गर्दा सहभागी हुन सबै गीत आउँदैन, हामी दर्ता भएका गीतमाथि मात्रै प्रतिस्पर्धा गराउँछौँ, किनभने दर्ता नभएका गीतहरूमाथि प्रतिस्पर्धा गराउँदा त्यसले नकारात्मक प्रभावहरू पनि पारेको इतिहास भएको कारणले गर्दा हामीले दर्ता आह्वान गर्ने हो र जति सकेसम्म आउनुभएका ती स्रष्टाहरू पुरस्कृत सम्मानित भइरहनु भएको छ। यसका माध्यमले नेपाली तीज गीतलाई, नेपाली सङ्गीतलाई मद्दत गर्न सहयोग पुगिरहेको छ भन्ने मलाई लाग्दछ। तपाईँहरूको उपस्थिति मेरा लागि अथवा हाम्रा लागि एकदमै उल्लेखनीय रहेको छ, किनभने तपाईँहरूको उपस्थितिले यो कार्यक्रमलाई सफल बनाउन टेवा पुगेको छ। हामी थोरै व्यक्तिहरूका बिचमा कार्यक्रम गर्न गइरहेका छौँ, त्यसो भएर पहिला पहिला जस्तो बृहत कार्यक्रम नगरेर यसपटक केही खुम्चिएर गर्नु परे पनि हाम्रो मुख्य उद्देश्य अथवा हामीले कार्यक्रमबाट दिने सन्देश बृहत हुनेछ। सञ्चार माध्यमहरूबाट ती कुराहरू बाहिर आउनेछन् र ती संस्कृतिलाई, ती संस्कृतिको गीतलाई यस कार्यक्रमका माध्यमले हामीले केही न केही योगदान दिन सक्यौँ भने त्यो नै भोलिको लागि, नेपाली सङ्गीतको लागि एउटा इँटा मात्रै बन्न सक्यो भने पनि हाम्रो उद्देश्य पुरा भएको हामीले ठान्नेछौँ। तपाईँहरूलाई फेरि पनि म स्वागत गर्न चाहन्छु। तपाईँहरूको उपस्थिति हाम्रो लागि प्रार्थनीय छ र यसै हिसाबमा तपाईँहरूको उपस्थितिले यो कार्यक्रम सफल भएको मैले ठानेको छु। कार्यक्रमलाई हामी लामो बनाउने पक्षमा छैनौँ, सरसर्ती कार्यक्रम अगाडि बढाउनेछौँ। यसकारण म लामो मन्तव्य नराखिकन तपाईँहरूलाई पुनः स्वागत गर्दै धन्यवाद समेत व्यक्त गर्न चाहन्छु। धन्यवाद।
सहयात्राको यो 8औं वर्ष तीज म्युजिक अवार्ड यहाँसम्म ल्याइपुर्याउन हामीले सम्पूर्ण सहयोगी हातहरूलाई सम्झिनै पर्छ, सम्पूर्ण स्रष्टा सर्जक कलाकारलाई सम्झिनै पर्छ। सम्पूर्णको साथ र सहयोगबाट नै छायाछवि तीज म्युजिक अवार्डको एउटा नाम 8औं संस्करणसम्म यात्रा अगाडि बढिरहेको हो। हामी अब उत्कृष्ट 5मा पर्न सफल स्रष्टा र सिर्जनालाई अवार्ड प्रदान गर्ने कार्यक्रमतर्फ अगाडि बढ्छौँ। यतिखेर हामी उत्कृष्ट एरेन्जर, उत्कृष्ट मिक्सिङ इन्करेजमेन्ट अवार्ड, उत्कृष्ट तीज मौलिक गीत नवगायिका र उत्कृष्ट तीज गीत नवगायिका अवार्ड प्रदान गर्न गइरहेका छौँ। यो अवार्ड प्रदान गरिदिनु हुनका लागि यस कार्यक्रमका अतिथिज्यू चलचित्र लेखक, निर्देशक र चलचित्र कलाकार सङ्घका उपाध्यक्ष मोहन निरौलाज्यूलाई ड्यासमा आमन्त्रण गर्छु। त्यसै गरी चलचित्र पत्रकार सङ्घका उपाध्यक्ष, पूर्व उपाध्यक्ष गीता अधिकारीज्यूलाई अगाडि अनुरोध गर्छु। त्यसै गरी चलचित्र र गीत सङ्गीत क्षेत्रमा क्रियाशील सङ्गीतको एउटा माहौलमा रमाउन लगाउनुहुने सन्तोष श्रेष्ठज्यू अगाडि निम्तो गर्छु र अवार्ड तयारी गरिदिनुका लागि आयोजक सदस्यहरूलाई अनुरोध गर्छु। उत्कृष्ट एरेन्जरको विधा रहेको छ। उत्कृष्ट एरेन्जर कसले अवार्ड चुन्दै हुनुहुन्छ? हामीले टप 5 प्रोमो चाहिँ देखाएनौँ यसपालि, समय त्यस्तै रहेको छ र हामीले यसलाई कार्यक्रम लामो बनाउन चाहेनौँ। उत्कृष्ट एरेन्जर अनुरोध गर्छु।
नमस्कार सम्पूर्णलाई। हजुर, उत्कृष्ट तीज गीत एरेन्जर घिन घिन मादल राकेश सोनी, धेरै धेरै बधाई छ राकेश सोनीजीलाई,
ए एरेन्जर, ए मिक्सिङको, ए ठिक छ, एरेन्जरको राकेश सोनीजीलाई धेरै धेरै बधाई। हामी अब मिक्सिङको विधातर्फ जान्छौँ। राकेश सोनी उत्कृष्ट एरेन्जरको विधाबाट अवार्ड चुन्दै हुनुहुन्छ, उहाँलाई धेरै धेरै बधाई। हामी उत्कृष्ट मिक्सिङको विधातर्फ अगाडि बढ्छौँ। उत्कृष्ट मिक्सिङ
उत्कृष्ट तीज गीत मिक्सिङ मनोज परियार, पातली 3, मनोज परियार।
पातली 3 मिक्सिङको अवार्ड चुन्दै हुनुहुन्छ मनोज परियारलाई धेरै धेरै बधाई। अब हामी इन्करेजमेन्ट अवार्डतर्फ अगाडि बढ्छौँ। इन्करेजमेन्ट अवार्ड यो टप 5 मा पर्नुहुने मध्येबाट कसले पाउँदै हुनुहुन्छ?
धेरै धेरै बधाई छ। शारदा धिताल सिङ्गापुरे साडी, शारदा धितालजीलाई धेरै धेरै बधाई छ। उत्कृष्ट मौलिक तीज गीत नवगायिका हुनुहुन्छ सकुना श्रेष्ठ, माइतीको आँगन, धेरै धेरै बधाई छ। सङ्गीतकार हुनुहुन्छ एचबी सुनार।
तीज
उत्कृष्ट तीज गीत नवगायिका हुनुहुन्छ सिलासमा हमाल, माई।
सिलास हमाल आइपुग्नु भएको छ जस्तो छैन, आएपछि हामी बोलाउनेछौँ।
हजुर, उत्कृष्ट तीज गीत भिडियो छायाङ्कन हुनुहुन्छ मुकेश उमाकाई।
भिडियो छायाङ्कन धन्यवाद। यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्छु। अब यसपछि हामी उत्कृष्ट तीज दोहोरी गीत सम्पादकतर्फ अगाडि बढ्छौँ र उत्कृष्ट तीज दोहोरी गीत सम्पादक, उत्कृष्ट तीज मौलिक गीत भिडियो सम्पादक, इन्करेजमेन्ट अवार्ड, तीज गीत युगल गायन। हामी अबको अवार्ड योतर्फ अगाडि बढ्नेछौँ। यतिखेर म स्टेजमा निम्तो गर्छु चर्चित कलाकार निर्देशक दिपाश्री निरौलाज्यूलाई, त्यस्तै सङ्गीतकार गायक प्राज्ञ ज्योति प्रकाशज्यूलाई अनुरोध गर्छु अगाडि स्टेजमा। र त्यसै गरी गायिका सीता केसीज्यूलाई हार्दिक अनुरोध गर्छु र आयोजक साथीहरूलाई हार्दिक अनुरोध गर्छु उत्कृष्ट तीज दोहोरी गीत सम्पादकको अवार्ड ल्याइदिनु होला। उत्कृष्ट तीज दोहोरी गीत सम्पादक हजुर।
हेलो, नमस्कार। रामजी ठिक छ अहिले? नमस्कार सबैजनालाई।
अहिलेसम्म हामी निरन्तर रूपमा महिला दिदीबहिनीहरू कुरुङ्ग हुने, हाँस्ने, रमाउने यो चाडलाई उत्सवको रूपमा मनाएर आइरहेका छौँ। र आज माइतीले दर मात्रै होइन, केही पुरस्कार पनि दिँदैछ स्रष्टा सर्जकलाई। उत्कृष्ट तीज दोहोरी गीत भिडियो सम्पादक, उत्कृष्ट तीज दोहोरी गीत भिडियो सम्पादक बाजी मार्नु भएको छ हङकङको साडी राजकुमार मगर। बधाई छ राजकुमारजी, सायद कोभिडले गर्दा होला आउनु पाउनु भएको छैन। हामीलाई अहिले कोभिड भन्दा भन्दै धेरै कुरा छुट भइसकेको छ। हामीले कार्यक्रममा प्रोमो नदेखाउँदा पनि यो कोभिड भनिदिन्छौँ, हामीले कार्यक्रममा केही नहुँदा पनि कोभिड भनिदिन्छौँ।
मौलिक भिडियो सम्पादकको विधा रहेको छ। अर्को विधातर्फ अगाडि बढ्छौँ। राजकुमार मगरज्यूलाई धेरै धेरै बधाई। आएपछि हामी हस्तान्तरण गर्नेछौँ। सायद अब आउँदै हुनुहुन्छ होला।
अब ढिलो नगरिकन उत्कृष्ट तीज मौलिक गीत भिडियो सम्पादक, यो चाहिँ मौलिक गीतमा रहेछ। उत्कृष्ट तीज मौलिक गीत भिडियो सम्पादक विनोद बम, आँखा गयो नयाँ चिजैमा।
विनोद बम,
विनोद बमजी
उहाँ पनि अनुपस्थित देखे। भिडियो सम्पादन गरिरहनु भएको होला। उहाँहरू अलि प्राविधिक मान्छेहरू व्यस्त हुन्छन्। तीज गीत युगल गायन, अब अर्कोमा जाउँ।
युगल तीज गीत गायनमा पर्नु भएको छ शोभा खत्री, शोभा जीसी, जान्छु माइत। बधाई छ।
शोभा खत्री, शोभा जीसी, दुइटै शोभा शोभा हुनुहुँदो रहेछ, मितिनी नै हुनुहुँदो रहेछ। शोभा खत्री, शोभा जीसीलाई हार्दिक बधाई। तीज गीत युगल गायनको यो अवार्ड रहेको छ, संयुक्त गायनको यो अवार्ड।
हस्, धन्यवाद सबैजनालाई।
अतिथिज्यूहरूलाई धेरै धेरै धन्यवाद। दिदी अब सम्झिने पानी छम्किने अवार्ड त पाउनु भएन। हामी यतिखेर अब उत्कृष्ट तीज गीत भिडियो निर्देशक मोफसलतर्फ अगाडि बढ्छौँ। त्यसपछि उत्कृष्ट तीज दोहोरी गीत भिडियो निर्देशक, उत्कृष्ट तीज गीत भिडियो निर्देशक मौलिकमा, त्यसपछि उत्कृष्ट तीज गीत गायिका, उत्कृष्ट तीज गीत मौलिक गीत गायिका, यो विधातर्फ हामी अगाडि बढ्छौँ। यतिखेर भने म अगाडि स्टेजमा निम्तो गर्छु निर्देशक माधवराज खरेल, त्यस्तै अभिनेत्री मोडल अनामिका चौलागाई, त्यसै गरी सञ्चारकर्मी विष्णु सुवेदी, गोकर्ण लामिछाने अगाडि निम्तो गर्छु। अतिथिज्यूहरूलाई उत्कृष्ट तीज गीत भिडियो निर्देशक मोफसलतर्फको अवार्ड सहयोग गरिदिनु हुन आयोजक साथीलाई अनुरोध गर्छु र उद्घोष गरिदिनु हुनका लागि अतिथिज्यूलाई अनुरोध गर्दछु।
मेरो हातमा परेको छ उत्कृष्ट तीज गीत भिडियो निर्देशक मोफसल र उहाँ हुनुहुन्छ होम गुरुङ मुगलिन। उहाँको गीतको बोल छ मुगलिन। उहाँ पोखराबाट
पोखराबाट मुगलिन हुँदै आउनुभएको होमजी, आउँदा आउँदै
आउनु भएको भर्खरै, होइन मुगलिन भएर यता।
ए माथिबाट मुगलिनमा रोकेन। होमजीलाई धेरै धेरै बधाई। पोखरामा रहेर गीत सङ्गीतको क्षेत्रमा निकै क्रियाशील हुनुहुन्छ, उहाँलाई धेरै धेरै बधाई छ। यतिखेर अब हामी अर्को विधातर्फ अगाडि बढ्छौँ। उत्कृष्ट तीज दोहोरी गीत भिडियो निर्देशक।
तीज गीत भिडियो निर्देशक बधाई छ यहाँलाई सुरेन्द्र बसेल यसपालिको तीजमा। उत्कृष्ट तीज गीत भिडियो निर्देशक सुरेन्द्र बसेल, बधाई
अर्को विधातर्फ अगाडि बढ्छौँ। उत्कृष्ट तीज गीत भिडियो निर्देशक मौलिकतर्फ।
उत्कृष्ट तीज दोहोरी गीत भिडियो निर्देशक सुमन सागर जमकेसी।
सुमन सागर जमकेसी, उहाँलाई धेरै धेरै बधाई छ। उत्कृष्ट तीज गीत भिडियो निर्देशक मौलिकतर्फ। यतिखेर मैले वरिष्ठ गायिका देविका वन्दनाज्यूलाई देखिरहेको छु। आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। अब हामी अर्को विधातर्फ अगाडि बढ्छौँ। उत्कृष्ट तीज गीत गायिका।
शैली गर्छु माया गर्छु। विष्णुजीलाई बधाई छ।
धेरै धेरै बधाई। त्यसपछि हामी उत्कृष्ट तीज गीत मौलिक गायिका तर्फ अगाडि बढ्नेछौँ। उत्कृष्ट तीज गीत मौलिक गायिका।
उत्कृष्ट तीज मौलिक गीत गायिका हुनुहुन्छ कल्पना काफ्ले, कम्मरै भालमा। कल्पना काफ्ले, बधाई छ यहाँलाई।
आइपुग्नु भएको छैन जस्तो छ। अतिथिज्यूहरूलाई धेरै धेरै धन्यवाद। आएपछि हामी यो विधालाई हस्तान्तरण गर्नेछौँ।
छायाछवि प्रस्तुत गर्दछ।